आज हामी ख्रिस्टमा निर्भरता भन्ने विषयलाई अलिकति हेर्दैछौँ। अर्को शब्दमा डिपेन्डेन्सी अन क्राइस्ट भन्ने विषयलाई हामीले सानैबाट सिकेको कुरोहरू हो कि आफ्नै खुट्टामा हामी उभिनुपर्छ भनेर, होइन, इन्डिपेन्डेन्ट हामी बन्नुपर्छ भन्ने हामी त्यो संस्कृतिभित्र हामी हुर्किरहेको हुन्छौँ। यता जानुहोस्, उता जानुहोस्, मिडियामा हेर्नुहोस्, कुनै पनि मान्छेलाई तपाईँले आइडल बनाएर हेर्नुभएको छ, प्रायः जसो सबैको इन्डिपेन्डेन्ट हामी बन्नुपर्छ, डिपेन्डेन्सी हुनु हुँदैन, आफ्नै खुट्टामा हामी उभिनुपर्छ भन्ने विषयलाई हामी धेरैभन्दा धेरै सुनिरहेको हुन्छौँ, जो अति धेरै राम्रो कुरा छ। तर त्यो कुरो सँगसँगै कहिलेकाहीँ हामीले हो त्यो कुरोलाई चाहिँ हाम्रो आत्मिक जीवनमा नै एप्लाई गर्नु खोजिरहेको हुँदो रहेछौँ, होइन? भन्नुको मतलब हामी यस्तो तरिकाले कतिचोटि हुर्किरहेको हुन्छौँ कि एज if हाम्रो लाइफस्टाइल हेर्दै गर्दै गर्दाखेरि हामी यो भनिरहेको हुन्छौँ, we don't need Christ भन्ने तरिकाले। अब यो कुरो म तपाईँलाई किन बताइरहेको छु भनेदेखिलाई, किनभने म जति धेरै यो ख्रिस्टमा निर्भरता हुनुपर्छ भन्ने विषयलाई यी दिनहरूमा अलि गहिरो तरिकाले सोच्नु थालिरहेको छु। मैले हिजो पनि घरहरूसँग त्यहाँ भन्दै थिएँ कि कुनै मान्छेले आफ्नो एक्सपिरियन्स अनुसार without preparation, without any effort उसले आफ्नो एक्सपिरियन्सको भरमा कुनै पनि काम ए प्लस उसले गर्नु सक्छ। आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभवको भरमा, कसैको ट्रेनिङ बेगर, कसैको सरसल्लाह बेगर त्यो मान्छेले ए प्लस काम उसले गर्नु सक्छ। अनि धेरैचोटि हाम्रो आत्मिक जीवनमा पनि कहिलेकाहीँ हामी ए प्लस भइरहेको हुन्छौँ, but without Christ it is because of our एक्सपिरियन्सको कारणले गर्दाखेरि। ख्रिस्टदेखि बाहिर रहेर हामीले धेरैवटा कामहरू सही तरिकाले अनि असल तरिकाले गरिरहेको हुँदो रहेछौँ, तर माथिबाट परमेश्वरले हेर्दै जाँदै गर्दै गर्दाखेरि त्यो खरानी हुने खालको काम मात्रै परमेश्वरले देखिराख्नु भएको हुन्छ। हामी सेवकाई बानी आउने बानी हुन्छ, हाम्रो दिने बानी हुन्छ, वचन बोल्ने बानी हुन्छ, गीत गाउने बानी हुन्छ, आराधनामा झुम्ने बानी हुन्छ, आराधना गर्ने बानी हुन्छ। धेरैचोटि यो बानी अनुसार हामीले गर्दै गर्दै गर्दाखेरि कहिलेकाहीँ हामी ख्रिस्टमा अझै धेरै निर्भर हुनुको लागि हामीलाई औधी नै धेरै गाह्रो, एट the same time हामीले त्यो कुरो भुलिरहेको हुँदो रहेछौँ। अनि यो दिनहरूमा आउँदै गर्दै गर्दाखेरि म आफूलाई पनि के लाग्छ भनेदेखिलाई चाहिँ धेरैवटा कुरोहरू चाहिँ विदाउट क्राइस्ट आफैले गरेको जस्तो मलाई फिल भइरहेको हुन्छ। तर अब आउनेवाला दिनहरूमा चाहिँ म जे पनि गर्छु, जस पनि गर्छु, अनि मण्डलीभित्र रहेर हामी जे पनि गर्छौँ, जसो पनि गर्छौँ, सबै कुरो हामी ख्रिस्टभित्र हामी गर्न सकौँ, सबै कुरो हामी ख्रिस्टभित्र हामी पाइन सकौँ। पावलले त के पनि भन्छ भनेदेखिलाई, यदि मैले मेरो जीवनमा जे पनि गर्छु सब थोक चाहिँ ख्रिस्ट प्रभु येशू म तपाईँभित्र रहेर म गर्न सकौँ भन्ने कुरो उसले गर्छ। हाम्रो जीवनमा नि यदि हामीले आफैलाई कुनै पनि कुरोको लागि ख्रिस्टभित्र हामी पाउँदैनौँ भनेदेखिलाई हामी आउट अफ क्राइस्ट भइरहेको छौँ, हामी आउट अफ ख्रिस्टदेखि बाहिर हामी लागिरहेको छौँ। अनि हाम्रो लागि चेतावनी प्लस च्यालेन्जिङ कुरो चाहिँ के छ भनेदेखिलाई दिनानुदिन दिनानुदिन हामी ख्रिस्टसँग, प्रभु येशूसँग हामी अझै धेरै डिपेन्डेन्ट हुनुको लागिलाई हामी औधी नै धेरै आवश्यक छ। मैले सुरुवातमा भने हामी इन्डिपेन्डेन्ट संसारमा हामी बाँचिरहेको हुन्छौँ, होइन? स्वतन्त्र आफ्नै खुट्टामा उभिने हामी बाँचिरहेको हुन्छौँ। अनि मानिसहरूको अगाडि I need help भन्नु चाहिँ हाम्रो लागि शर्मको कुरो भइरहेको हुन्छ। मलाई सहायता चाहियो, I need help, मलाई गुहार चाहियो भन्नुको लागि मानिसहरूको अगाडि हामीलाई साह्रै नै गाह्रो भइरहेको हुन्छ। तर धेरैचोटि त्यही कुरो चाहिँ हाम्रो आत्मिक जीवनमा नै एप्लाई गरिरहेको हुन्छ। हामी भन्नु त भन्दैनौँ होइन, I don't need you त भन्दैनौँ होइन, तर हामीले हाम्रो एक्सनलाई आफै जज गरौँ। धेरैचोटि हाम्रो एक्सनले हामीलाई जज गर्दै गर्दा हामीलाई थाहा हुन्छ मैले कतिवटा कुरोहरू चाहिँ आउट अफ क्राइस्ट मैले गरेको रहेछु, ख्रिस्टदेखि बाहिर रहेर मैले गरेको रहेछु भन्ने कुरो हामी आफूलाई थाहा भइरहेको हुन्छ। मैले सुरुवातमा नै म तपाईँलाई भने होइन, जुन कुरोको म अझै पनि गिल्टी छु, धेरैवटा प्रचारहरू मैले गरेँ जुन चाहिँ मेरो अनुभवको कारणले गर्दाखेरि, धेरैवटा कुरोहरू मैले गरेँ जुन चाहिँ मैले गरिरहेको कारणले गर्दाखेरि। तर यो कुरो भन्नुको लागि मलाई डर छैन, शर्म पनि छैन।
तर आउनेवाला दिनहरूमा गम्भीरताको साथमा इभन मैले सानो काम गर्नु छ भनेदेखिलाई पनि म यस्तो तरिकाले गर्नु कि प्रभु विदाउट you म पावरलेस छु, विदाउट तपाईँदेखि बाहेक चाहिँ म यो काम पनि गर्न सक्दिनँ, तपाईँदेखि बाहेक म अलिकति सोच्नु पनि सक्दिनँ। यो कुरोहरू सम्पूर्ण रीतिले ख्रिस्टभित्र पाइनुको लागिलाई हाम्रो जीवन नै हामीले यसरी दौडिराख्नु पर्ने भइरहेको हुन्छ। हामी आफै एकचोटि विचार गरौँ न, तपाईँले मण्डलीभित्र जे पनि गर्नुहुन्छ, मण्डली बाहिर जे पनि गर्नुहुन्छ, क्रिस्चियन एक्टिभिटिज तपाईँले जे पनि गर्नुहुन्छ, ख्रिस्टदेखि बाहिर रहेर हामीले गरेको हामी आफै भेटाउँछौँ। तपाईँलाई कसैलाई पहिलोचोटि सञ्चालन दिनुभएको छ भनेदेखिलाई तपाईँले कति प्रार्थना गर्नुहुन्छ कि प्रभु मलाई सहायता गर्नुभएको छ भनेर। तर सयौँचोटिको सञ्चालनमा त्यो सुरुवातमा गरिने प्रार्थना धेरैचोटि हामीले बिर्सिसकेको हुन्छौँ। किन? हामीलाई बानी परिसकेको हुन्छ सञ्चालन गर्ने। अनि कहिलेकाहीँ प्रचारकहरूमा पनि त्यही हुँदो रहेछ। सुरुवातको दिनहरूमा प्रचार गर्दै गर्दा फास्टिङ चाहिँ प्रभु मलाई सहायता गर्नुभएको होस्, तपाईँको मान्छेको हृदयलाई छुनुको लागि मलाई सहायता गर्नुभएको छ भने जुन खालको प्रार्थना हुन्छ, तर सयौँचोटिको वचन प्रचार गर्दै गर्दाखेरि त्यो कता कता हराएको जस्तो भइरहेको हुँदो रहेछ। किन? बानी परिसकेको छ नि त गर्नुको लागिलाई। तपाईँ सङ्गतिमा सुरुवातमा आउँदाखेरि कि प्रभु हामीलाई सहायता गर्नुभएको होस्, आजको वचन सुन्नुको लागि, बुझ्नुको लागि सहायता गर्नुभएको होस्, तपाईँलाई हामी अझै धेरै घनिष्ठ रूपमा चिन्न सकौँ। तर 2 वर्ष पछाडि सङ्गति आउँदै गर्दाखेरि त्यो प्रार्थना हाम्रो हुँदैन, एक्सपेक्टेसन प्रभुबाटको त्यो भइरहेको हुँदैन। किन? हामीलाई बानी परिसकेको छ नि त त्यो सब गर्नुको लागिलाई। अनि हामी बानी अनुसार मण्डलीभित्र आइरहेको हुन्छौँ, बानी अनुसार मण्डलीभित्रको एक्टिभिटिज हामी गरिरहेको हुन्छौँ। मैले सिक्दै गरेको कुरो, मान्छेको हृदयलाई पहिला छुनु छ भने परमेश्वरको हृदयलाई पहिला छुनु पर्ने रहेछ। अनि यो दिनहरूमा प्रभुको हृदयलाई छुनुको लागिलाई हामी प्रत्येक मानिसहरूको उत्कट चाहना हुनुपर्छ। किनकि मान्छेको हृदयलाई मैले छोला, उसको हृदयलाई मैले जित्ला पनि, तर त्यसले लङ टर्म फ्रुट फल चाहिँ त्यसले ल्याउँदैन रहेछ। तर मान्छेको हृदयलाई मैले छौँ या नछौँ, तर यदि मैले प्रभुको हृदयलाई मैले छुन सकेको छु भनेदेखिलाई प्रभुले अवश्य नै त्यो मानिसहरूको हृदयलाई छुनु हुने रहेछ। एज अ अगुवा हाम्रो चाहना तपाईँहरूको लागि के हुन्छ भनेदेखिलाई कि प्रभुसँग तपाईँ घनिष्ठ रूपमा बढ्नु भएको होस्, प्रभुलाई नजिकबाट चिन्नु भएको होस्। त्यो समस्याको बिचबाट भएर जाँदा भएर हुन्छ कि या त सफलतामा भएर तपाईँ जानुहुन्छ, तर प्रभुलाई अझै धेरै घनिष्ठ रूपमा चिन्नु भएको होस्। हामी अगुवा हाम्रो परिवारको विशेष चाहना तपाईँहरूको प्रति त्यो हुन्छ। अनि हामी होम चर्च परिवारहरू हामी चाहन्छौँ तपाईँहरूको जो यो मण्डलीभित्र हुनुहुन्छ तपाईँहरूको पनि चाहना तपाईँको अगुवाको लागिलाई मेरो अगुवा चाहिँ प्रभुसँग घनिष्ठ रूपमा निर्भर भएको होस् भन्ने खालको तपाईँहरूको चाहना भएको होस्। किनभने प्रत्येक विश्वासीको चाहना आफ्नै हुन्छ आफ्नो अगुवाको लागिलाई। प्रत्येक विश्वासीको चाहना त्यो हुन्छ, कसैले मेरो घरमा आइदिएर प्रार्थना गरिदियोस्, हामीसँग समय बिताइदियोस्, जुन अवधि नै असल छ। तर त्यो सबै कुरोहरूलाई पनि मात गरेर त्यो सबै कुरोहरूलाई पनि ओगट्ने चाहिँ हामी प्रत्येक विश्वासीहरूको चाहना यो हुनुपर्छ कि तपाईँको अगुवा चाहिँ प्रभुको नजिक गएर जहिले पनि समय बिताएको होस्, प्रभुको मुटुलाई छुनु सकेको होस् भन्ने विशेष तपाईँ हाम्रो चाहना हाम्रो अगुवाप्रति भइरहेको हुनुपर्छ। ख्रिस्टभित्र निर्भरता हुनुको लागिलाई प्रभुले यो दिनहरूमा हामीलाई बोलाइराख्नु भएको छ। अनि म विश्वास गर्छु परमेश्वरले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लगिराख्नु भएको छ। त्यति मात्र होइन कि परमेश्वरले हामीलाई उहाँ जस्तै नम्र हुनुको लागिलाई पनि बोलाइराख्नु भएको छ। कहिलेकाहीँ ख्रिस्टभित्र रहेर हामी आफूलाई आफूलाई हेर्दै गर्दै गर्दाखेरि त्यो हिउँ पर्दा पर्दा फेरि उराट घाम लाग्दाखेरि त्यो जमिन कतिको धेरै चाम्रिएको हुन्छ। धेरैचोटि हाम्रो हृदय त्यस्तै चाम्रिएको हुँदो रहेछ। किनभनेदेखि ख्रिस्टको प्रेमले हाम्रो हृदयलाई हामीले भिजाइरहेको हुँदैन। अनि तर त्यो सब कुरो कहाँबाट सुरुवात हुन्छ भन्दै गर्दै गर्दाखेरि जब हाम्रो मन मुटु, हाम्रो दिमाग, हाम्रो समय सबै कुरा हामी भन्छौँ कि प्रभु I need you, मलाई तपाईँको जरुरत छ, मलाई तपाईँको खाँचो छ, म तपाईँभित्र डिपेन्डेन्ट हुन चाहन्छु, म तपाईँसँग निर्भर हुन चाहन्छु। जब हामी भन्छौँ त्यहाँबाट यो सब कुरोहरू सुरुवात भइरहेको हुन्छ। एकजना व्यक्ति जो खोलामा डुबिरहेको हुन्छ, बचाउने मान्छे जाँदै गर्दै गर्दाखेरि सानो व्यक्ति हुन्छ त्यो, तर उसको 4 डबल ठुलो व्यक्ति बचाउनुको लागि जाँदाखेरि पनि तर त्यो सानो मान्छेले त्यो ठुलो बचाउनु जाने मान्छेलाई पनि डुबाइ पठाउँछ, हत्तनपत्त फुस्किन्छ अनि दुईजना बाँच्छ। अब शरीरको हिसाबले हेर्ने हो भनेदेखिलाई त्यो सानो मान्छेले त्यो ठुलो मान्छेलाई जित्दैन खासमा। शरीरको बल अनुसार हेर्ने हो भनेदेखिलाई त्यो सानो मान्छेले त्यो जुन बचाउनेवाला मान्छे छ उसलाई जित्दैन, अनि त्यो बचाउनेवाला मान्छे चाहिँ डुबेको मान्छेलाई कसरी निकाल्नु पर्ने भन्ने वेल ट्रेन भएको मान्छे, तरै पनि त्यो सानो मान्छेको बल अनुसार त्यो ठुलो मान्छेलाई उसले नजित्नु पर्ने हो। तर कुन शक्तिले चाहिँ त्यो उसलाई बचाउनेलाई मान्छेलाई पनि खुट्टा तानेर हुन्छ के गरेर हुन्छ उसलाई दबाउनु सक्यो, किनभने उसको एउटा आशा छ कि म कसरी सास फेर्न पाऊँ भनेर। त्यस्तो अवस्थामा हुँदाखेरि त्यो शक्ति कहाँबाट आयो उसलाई, त्यो सानो मान्छेलाई, कि त्यो ठुलो उसलाई बचाउनेवाला मान्छेलाई पनि डुबाएर ऊ माथि निस्किनु सक्ने भन्दै गर्दै गर्दाखेरि हामीलाई एउटा कुरो थाहा हुन्छ कि अनलेस जब त्यो सानो मान्छेलाई थाहा भयो ऊ पावरलेस छ भन्ने कुरोलाई, he can do nothing भन्ने जबसम्म उसलाई थाहा भयो नि, तब त्यो शक्ति उसलाई आयो कि म माथि निस्किनुपर्छ। अनि ऊभन्दा पनि ठुलो ज्यानमा, 4 डबल ठुलो ज्यानमा भएको व्यक्तिलाई पनि दबाउनु उसले सक्यो। ख्रिस्ट येशूमा यदि हाम्रो शक्ति हामीले थाहा पाउने हो भनेदेखिलाई हामीले एउटा कुरो चाहिँ जान्नु पर्ने रहेछ कि without you God I do nothing, म केही पनि गर्न सक्दिनँ, केही पनि म गर्न सक्दिनँ तपाईँ बाहेक। तर हाम्रो आत्मिक जीवन यस्तो हुन्छ कि हामी यो भन्छौँ कि आधी प्रभु तपाईँलाई, आधी मलाई, 50% लोड तपाईँको, 50% लोड मेरो भन्ने तरिकाले हामी भइरहेको हुन्छ। विचार गर्नुभएको छ एकैछिन। यो चेयरमा तपाईँ कहिले पनि यसरी बस्नुहुन्न। आधी लोड यता तपाईँलाई अनि आधी लोड तपाईँ आफैलाई पारेर तपाईँ कहिले पनि बस्न सक्नुहुन्न। यो चेयरलाई यदि तपाईँले बसाउनु छ भनेदेखिलाई, यो चेयरमा चाहिँ तपाईँ यदि ढुक्कसँगले बस्नु छ भनेदेखिलाई तपाईँले यो भन्नुपर्ने हुन्छ कि यो चेयरले मलाई थाम्नु सक्छ, अनि तपाईँ निर्धक्क भएर बस्नु सक्नुहुन्छ। धेरैचोटि हाम्रो आत्मिक जीवन यस्तै हुन्छ कि आधी इफोर्ट हाम्रो अनि आधी इफोर्ट चाहिँ परमेश्वरको। म तपाईँलाई बताउँ, तपाईँ थाक्नुहुन्छ, तपाईँ थाक्नुहुन्छ। अनि अर्को प्रोसेस के हुन जान्छ, हामी चेयरलाई दोस्न थाल्छौँ, थाम्दैन थियो होला यसले मलाई, जति गर्दा त भएन भन्ने कुरो भइरहेको हुन्छ। ख्रिस्टमा यदि हामी साँच्चीकै धेरै निर्भर हुनु छ भनेदेखिलाई हामीले एउटा कुरो चाहिँ जान्नुपर्ने रहेछ, यदि त्यो साहस, यदि त्यो शक्ति उहाँबाट आउनु छ भनेदेखिलाई हामीले एउटा कुरो चाहिँ गर्नुपर्ने रहेछ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ मसँग कुनै पनि एनर्जी छैन, मसँग कुनै पनि शक्ति छैन कि यदि ख्रिस्ट बाहेक मैले गर्नु छ भनेदेखिलाई मसँग कुनै पनि पावर छैन, म पावरलेस छु अनि म ख्रिस्टमा निर्भर हुन्छु। र जब हामी त्यो खालको निर्भरताको शक्ति बोकेर हामी आउँछौँ नि, प्रभुले हामीलाई त्यही खालको शक्ति दिइराख्नु भएको हुन्छ। त्यो डुब्दै गरेको सानो नानीलाई हेर्नुभएको होस्, कसरी चाहिँ उसलाई त्यो खालको बल आयो कि ऊभन्दा ठुलो ज्यान भएको मान्छेलाई मुनि ड्र्याग डाउन गराउनुको लागिलाई, उसको बलको कारणले गर्दाखेरि होइन, तर जब उसलाई थाहा भयो कि ऊ मर्नु लागिसकेको छ, अब कुनै पनि इफोर्ट उसँग छैन, ऊ पावरलेस छ भनेको जब उसलाई थाहा भयो नि, ऊभन्दा शक्तिशाली मान्छेलाई पनि मुनि ड्र्याग डाउन उसले गराउनु सक्यो। हामी धेरैचोटि अघि मैले भने नि, हामी डिपेन्डेन्सी वर्ल्डहरूमा भन्दा पनि इन्डिपेन्डेन्ट हुने कुरोहरूमा हामी बाँचिरहेको हुन्छौँ। हामीले त्यो एउटा गर्व गर्ने कुरो पनि हुन्छ कि मैले राम्रो गर्नु सकेँ भनेर, तर त्यो सब कुरो गर्दै गर्दै गर्दाखेरि हाम्रो हृदयलाई हामी आफैलाई जाँच गर्नुपर्ने रहेछ, मैले राम्रो गरेँ कि ख्रिस्ट बाहेक म राम्रो गर्नु सक्दिनँ भन्ने खालको हृदय। पावलले के भन्छ भनेदेखिलाई दोस्रो कोरिन्थी 12:10 यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु। किन? किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु, तब र मेरो शक्ति चाहिँ कहाँबाट आउँदो रहेछ भन्दै गर्दै गर्दाखेरि तपाईँ र मैले गरेको कतिवटा हुन्छ नि डे टु डे लाइफको कुरोहरूबाट पाएको एक्सपिरियन्सहरूबाट होइन रहेछ। तपाईँ र म कतिको धेरै राम्रो खुबी छु त्यो भित्र होइन रहेछ। तपाईँ र मैले कतिको सालमा एउटा कामलाई सुरुवातमा गरेको तपाईँ त्यो कुरोमा गिल्ट हुनुहुन्छ, तपाईँ त्यो कुरोमा असल हुनुहुन्छ। हाम्रो शक्ति चाहिँ त्यहाँबाट आउँदैन रहेछ। तर हाम्रो शक्ति चाहिँ कहाँबाट आउँदो रहेछ त? When we know, जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ ख्रिस्ट बाहेक चाहिँ दुर्बलै हुनुहुन्छ, जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ दुर्बल छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ, त्यतिखेर मान्छेले अरूको हेल्पलाई उसले सिक गर्नु थाल्दो रहेछ। यो सानो केटा खोलामा डुब्दै गरेको अवस्थामा उसलाई थाहा भयो कि म दुर्बल छु, अब म केही पनि गर्न सक्दिनँ। तर वान्स उसले एउटा पक्रिने ठाउँ भेट्ने बित्तिकै ऊ त्यहाँनिर शक्तिशाली भएर आएको हुन्छ। संसारमा तपाईँले हेर्ने हो भने आफ्नो दुर्बलताको कुरोहरू अरूसँग सुनाउनुको लागि हामीलाई गाह्रो हुन्छ, अनि सुनाउनु पनि हुँदैन सबै कुरोहरू जसले तपाईँको लागि प्रार्थना गरिदिँदैन। म कमजोर छु, यो कुरो मलाई हेल्प चाहिएको छ भन्नुको लागि हामीलाई गाह्रो भइरहेको हुन्छ। किन हामी त्यो कुरो भन्छ? किनभने जबसम्म हामी गर्न सकिरहेको हुन्छ तबसम्म हामीले कसैलाई पनि सुनाउँदैनौँ। तर जब हामीले त्यो सुनाउने बित्तिकै पनि हामीलाई मानिसले त्यही तरिकाले जज गर्नु थाल्छ अनि हामीलाई गाह्रो भइरहेको हुन्छ। तर समहाउ हामी कतिवटा कुरोहरूमा पनि ख्रीष्ट येशूलाई हामीले त्यसरी नै ठानिदिरहेको हुन्छौँ। हामीले गर्नु सक्ने कामको लागिलाई तपाईँ र म स्टिल ख्रिस्टमा निर्भर छौँ कि छैनौँ? हामीले गर्नु सक्ने कुरोमा जुन कुरोमा तपाईँ गुड हुनुहुन्छ त्यो कुरोमा पनि तपाईँ स्टिल ख्रिस्टमा निर्भर तपाईँ हुनुभएको छ कि छैन? म बनेको छु कि छैन? यो चाहिँ मेरो लागिलाई चाहिँ साँच्चै नै एक तरिकाले के भनौँ, म घोरिएर सोच्नुपर्ने हुन्छ यो कुरोहरूमा कि प्रभु मैले जे पनि गरेको छु, मेरो परिवारले जे पनि गरिरहेको छ, सबै तपाईँ भित्र रहेर हामीले गरिरहेको छौँ कि या त तपाईँ बाहिर रहेर हामीले गरिरहेको छौँ? तपाईँ ड्राइभिङमा राम्रो हुनुहुन्छ, तपाईँले प्रार्थना कसैले पनि प्रार्थना गर्दैन होला प्रभु मलाई सहायता गर्नुभएको होस् भनेर, गर्नुहुन्छ नि प्रभुलाई धन्यवाद। तर जे पनि भयो, जब हामी ख्रिस्टभित्र निर्भर रहेर हामी गरिरहेको हुन्छौँ, परमेश्वरले हामीलाई सहायता गरिराख्नु भएको हुन्छ। पत्रुस पानीमाथि हिँड्दै गर्दै गर्दाखेरि यो वचनलाई एकचोटि घोलेर सोचिरहेको थिएँ, कस्तो अचम्मको काम पत्रुस पानीमाथि हिँडेको, कति राम्रो काम पत्रुस पानीमाथि हिँडेको। इभन साइन्सको थ्योरीलाई पनि पत्रुसले विफल तुल्याइदिएको छ, किनभने पानीमा कोही मानिस पनि माथि माथि हिँड्नु सक्दैन, तौरिँदैन, तर डुबिहाल्छ। तर पत्रुस पानीमाथि हिँड्दै गर्दै गर्दै कति राम्रो, कति एक तरिकाको हुन्छ नि अमेजिङ त्यो सिनहरूलाई तपाईँले याद गर्नुभएको होस्। तर यो खण्डलाई मैले एकछिन सोच्दै गर्दै गर्दाखेरि one of the most beautiful कुरो चाहिँ पत्रुस पानीमाथि हिँड्नु होइन, पत्रुसको खुट्टा पानीमाथि हुनु होइन ब्युटिफुल कुरो चाहिँ। महत्त्वपूर्ण कुरा र एउटा सुन्दर कुरा चाहिँ पत्रुसको खुट्टा पानीमाथि होइन, तर महत्त्वपूर्ण र सुन्दर कुरो चाहिँ पत्रुस डुबेको बेला जब यीशुले हात दिनुभयो नि, त्यो चाहिँ सुन्दर थियो। यीशु सँगसँगै हाम्रो खुट्टा पानीमाथि हुनु जति महत्त्वपूर्ण र सुन्दर देखिन्छ, तर यीशुको हात तपाईँको हात थमाएर उहाँले झिक्नु त्यो महत्त्वपूर्ण कुरोहरू छ। किन? किनभनेदेखिलाई यीशु सँगसँगै हिँड्दै गर्दाखेरि पनि it is possible कि तपाईँ र म डुब्नु सक्दो रहेछौँ भनेर, डुब्नु सक्दो रहेछौँ भन्ने कुरो त्यो पोसिबल रहेछ यीशु सँगसँगै हिँड्दै गर्दै गर्दाखेरि पनि। तर यीशुको हात तपाईँको हातलाई समातेर लिएर आउँदाखेरि हो तपाईँ डुबेको छ, हो पत्रुस डुबेको छ, तर ब्युटिफुल कुरो, सुन्दर कुरो चाहिँ पत्रुसको हात कसले समातेको छ? यीशुले समातेको छ। पत्रुसको निर्भर चाहिँ अब यीशुले बोलेको वचनको कुरोहरूमा थियो पहिला चाहिँ, तर अब पत्रुसको निर्भरता चाहिँ उसलाई थाहा भयो कि म केही पनि गर्न सक्दिनँ रहेछु भनेर, अनि यीशुले आफ्नो हात दिएर बचाउनु भएको छ। धेरैचोटि हाम्रो एक्सपिरियन्सहरू, धेरैचोटि हाम्रो अनुभवहरू, धेरैचोटि हाम्रो आत्मिक जीवन र आत्मिक यात्राहरू यस्तै भइरहेको हुन्छ कि यीशु सँगसँगै पानीमाथि हिँड्ने खालको कुरोहरू। तर हामीलाई थाहा भएको होस् हामी डुब्नु पनि सक्छौँ, तर त्योभन्दा पनि सुन्दर कुरो चाहिँ यीशुको हातले तपाईँको हातलाई समातेको, किनभने वान्स यीशुले समात्नुभयो भनेदेखिलाई कहिले पनि उहाँले छोड्नुहुन्न। त्यो खालको निर्भरता।
यीशु सँगसँगै त्यो पानीमाथि हिँड्दै गर्दै गर्दाखेरि, यीशुलाई हेरेर त्यो पानीमाथि हिँड्दै गर्दै गर्दाखेरि त्यो अमेजिङ कुरो छ, मिराकुलस कुरोहरू छ। तर it is possible यीशुलाई हेर्दै गर्दै गर्दाखेरि पनि हाम्रो नजरहरू यीशुदेखि बाहिर हुनुको लागिलाई। तर वान्स यीशुको हात तपाईँको हातलाई पक्रेको छ भनेदेखिलाई तपाईँको नजर जतै भए पनि उहाँले तपाईँलाई झिक्नुहुन्छ। त्यो खालको निर्भरता यो दिनहरूमा हुनुको लागिलाई परमेश्वरले हामीलाई बोलाइराख्नु भएको छ। तपाईँ र म यीशुलाई हेरेर राम्रो काम हामी गरिरहेको छौँ। यीशुलाई हेर्दै गर्दै गर्दाखेरि हाम्रो जीवन राम्रो भइरहेको छ। त्यो खालको अमेजिङ कामहरू, सुन्दर कामहरू परमेश्वर हाम्रो जीवनमा दिइराख्नु भएको छ। तर आवश्यकता चाहिँ यो छ, तपाईँको हात उहाँले पक्रिनु भएको छ के? तपाईँको हातलाई उहाँलाई पक्राउनु दिनुभएको छ के? तपाईँको खुट्टा पानीमाथि हिँडेको भन्दा पनि तपाईँको हात डुबेको अवस्थामा यीशुले पक्रेको चाहिँ सुन्दर थियो। त्यो खालको निर्भरता, त्यो खालको डिपेन्डेन्सी अन क्राइस्ट, त्यो खालको डिपेन्डेन्सी अन गड, पवित्र आत्मासँग हुनुको लागि परमेश्वरले हामीलाई यो दिनहरूमा बोलाइराख्नु भएको छ। भजनसङ्ग्रह 62 को 5, 6 र 7 पद अनि 8 पद म तपाईँको लागि पढिदिनेछु। यो डिपेन्डेन्सी यहाँभित्र हामी पाउँदैछौँ। यसरी भन्छ, हे मेरो प्राण, परमप्रभुमा मात्र विश्राम गर भनेर भन्छ। मेरो आशा उहाँबाटै आउँछ, उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। यो मात्र मात्र भन्ने शब्द यहाँनिर धेरैचोटि चलाएको हामी पाउँदछौँ। भनेको के हो? गड अलोन, परमेश्वर मात्र, कि परमेश्वरदेखि बाहेकमा चाहिँ अरू कहीँबाट पनि मेरो गुहार आउँदैन, कहीँबाट पनि मेरो विश्राम आउँदैन भन्ने कुरोहरू। यहाँ के भन्छ भने, हे मेरो प्राण, यो भजनसङ्ग्रह लेखेको के भन्छ, आफ्नो प्राणसँग उसले कमिटमेन्ट गर्दैछ, उसलाई त्यो कमान्ड गर्दैछ, हे मेरो प्राण, यदि तैँले विश्राम लिनु छ भने परमेश्वरमा मात्र विश्राम गर भनेर भन्छ। मेरो आशा उहाँबाट आउँछ भनेर भन्छ। हामीले अस्तिको दिनहरूमा मनीको विषयमा हामी हेर्दै थियौँ होइन, पैसाको विषयमा। पैसाले हामीलाई धेरैवटा आशाहरू दिन्छ होइन भने हामीले हाम्रो समाजमा विचार गरौँ न, केही परिहाल्यो भनेदेखिलाई के को डर, सुल्झाउनुको लागि पैसा छँदैछ नि, हामीलाई आशा त्यसले दिन्छ होइन, त्यसले राम्रो कुरो हामीलाई दिइरहेको हुन्छ। Not only that, छोराछोरीको आशा आमा बाउप्रति हुन्छ, श्रीमानको आशा श्रीमतीप्रति, श्रीमतीको आशा श्रीमानप्रति, अनि मानिसहरूको आशा कम्युनिटीमाथि, कम्युनिटीको आशा चाहिँ सरकारमाथि भइरहेको हुन्छ। त्यो सब कुरो असल नै छ, तर म तपाईँलाई बताउँ, अल्टिमेट आशा भनेको चाहिँ परमेश्वरमा मात्रै हो। अल्टिमेट आशा भनेको चाहिँ हामीले हाम्रो नानीहरूलाई your my world भने तापनि तर हामीलाई थाहा हुन्छ कि अल्टिमेट हाम्रो संसार भनेको प्रभु येशू ख्रीष्ट मात्र हो भनेर। आफ्नो एउटा सुन्दर नानी कसैले गुमाएको बाबा आमालाई याद गर्नुभएको छ त, कति धेरै माया गरेको हुन्छ, कति धेरै माया गरेको हुन्छ होइन, सर्वस्व ठानेको हुन्छ उसले। तर त्यो नानी यदि सानै अवस्थामा बितिहाल्यो भने पनि अन्तिममा मात्र उसलाई थाहा हुन्छ कि मेरो सबै आशा र भरोसा भनेको चाहिँ परमेश्वर मात्र हो रहेछ भनेर। त्यो खालको निर्भरता। अफकोर्स हामीले एकअर्काबाट सहायता हामी पाउँछौँ, अफकोर्स हामीले एकअर्काबाट प्रेम हामी पाउँछौँ। श्रीमानले श्रीमतीबाट, श्रीमतीले श्रीमानबाट प्रेम पाइरहेको हुन्छ, परिवारले बाबा आमाबाट प्रेम पाइरहेको हुन्छ, बाबा आमाले अरूबाट प्रेम पाइरहेको हुन्छ। अफकोर्स त्यो सोर्स छँदै नै छ, तर हाम्रो अल्टिमेट निर्भरता हुनु भनेको चाहिँ कि ख्रिस्ट तपाईँ मात्र हुनुहुन्छ।